थाहा हुन्न साला पागल भुसुडी, जहिले सुकै केही भन्दिनँ भन, भन्नै पर्ने तँलाई, जे गरे नि हुन्छ भनेर होइन। तैँले बाहिर हिँड्दाखेरि
टेर्दै नटेरेर हो ओर्ने मैले विचार गरेको भन।
तँलाई चाहिँ जे पनि जे नि सक्ने, तैँले जस्तो कुरा पनि गर्ने, जस्ता नि हिँड्न सक्ने, जे पनि हुन्छ तँलाई। यहाँ घरमा तैँले बिस्तारै बिहान उठेर यस्तो बिहान बिहान अग्निमुक्ति गर्छन् बिस्तारा। हँ भने अग्निमुक्ति गर्छन् कस्तो नै लाज शरम घिन भन्ने केही छैन। हँ अलिकति पनि छैन। के छ अरे? के छ त? के छ? के छ खै त्यो खै यो के हो यो कपडा ऊ त्यहीँ हग्ने त्यहीँ मुत्ने के हो यो? हँ तैँले फेरि बिहानै उठाएर लट्न सकिनस् बाहिर टोइलेटतिर?
ए उठ भनेको छु, उठ भनेको छु, मैले मान्दैन कि मैले भनेर उठ उठ भनेर।
मान्दैन मासला, खालि मेरो दिमाग खराब मात्रै गर्ने खुब।
तपाईँ नि आइहुनुहुन्छ, उठाएर लगाउनु
म निदाएको मान्छेलाई थाहा हुन्छ र?
निदाउनु त जतिसुकै। खालि हग्ने र मुत्ने बाहेक त केही छैन कुरा।
अनि त्यो बिहान बिहानै उठाएर तैँले लहट्न सकिनस् खुब। हँ तैँले खुब त्यो अनि त्यहाँबाट
तपाईँलाई जे जे गरे नि तपाईँसित बोल्न नि सकिनँ, तपाईँलाई भनेर नि हुन्न। तपाईँ छोरो हो कि के जातलाई भनेर नि हुन्न। बोल्दै नबोला मसित, म दिमाग खराब नगराएर मेरो यहाँ जतोसुकै।
कस्तो दिमाग खराब नगर।
छोराले त्यही गरेको
बिहान उज्यालो भएपछि त उठाएर निकालेर उता बाहिर टोइलेट पठाउन सक्दिनस् तैँले। छोरो त खराबै भयो भयो, त्यो त थाहै छ, अब सबैले थाहा भएको कुरो। ए त्यो सङ्गम गरेर भात खा, भात खा छिटो। के हो यो? भात खा भने। ओइ सङ्गम भात खा छिटो, भात खा। खालि त्यो मोबाइल नि, ओइ मोबाइल टिप भने, मोबाइल टिप भने खाने बेला अनि खालि सुत्ने बेला उठ्ने जतिखेर नि 24 घन्टा मोबाइलै मोबाइल, आँखा फुत्केला नि डेढो भइसक्यो। के गर्छस् तैँले फेरि नखाएर? हँ ओइ भात खाने हो कि मोबाइल हेर्ने भन् त छिटो। ए तैँले कपडा लाउने हो कि अझ तँलाई के आएर भन् त? कपडा दिनु पर्यो तिमीले बिहान आफै गर्नुपर्छ पर्छ, गर्न सक्दिनँ र भने क्या।
के
त्यसलाई त्यो कपडा सपडा त्यो उसो त्यसलाई पानी चिसो पानीमा लड डुबाउनु सकिन्न र? हँ भने क्या अझ हेर्छस्?
के हो यो?
भएन दर्शक बहिनी, यसले कति हटाउँछ यहाँ हामीलाई। तपाईँहरूले हामीलाई जहिले गाली गर्नुहुन्छ नि, सचिनलाई माया गर, यस्तो गर उस्तो, कति माया गर्ने। यस्तो बिस्तारा हेर्नु त, बिस्तारा हगेर यहाँ बिजोग छ अहिले, बिहान बिहानैको कुरा हो। मैले यो हालिदिने के अरे, जेसुकै हुन्छ, बुझिस् नि। तैँले मलाई कस्तो भन्छस् त, बाहिर गएर उता बस पाराको गएर
खाना खुवाएर टर्न पारेर रातभरि बाहिर हिँड्न त उज्यालो भएर हग्ने र मुत्ने।
तर मासु र भात खुवाउने राख्ने, मासु भात बिना भात खान्न भन्ने राख्ने गरेर त्यही हो गर्ने। हँ के अरे? के अरे? अझ केही होइन? तँलाई जति माया गरे नि लाग्दैन? के होइन? ल भन् त, के होइन? के हो यो कपडा नलाइकन बस्ने? के हो यो? के हो कपडा यिनी के हो कपडा त्यो के हो?
तिनी होइन कपडा
अनि चिसो त तेरा बाले त जहिलेसुकै तेरा बाउ करोडपति धनी छ र अनि जहिलेसुकै किनेर ल्याइदिन्छ दिनकै घन्टै पछि तँलाई। हँ
भोलि बाहिर लडेर फालेको छ कपडा भरि, एउटा केही छैनन् कपडा।
दिनरात तँलाई मैले घन्टै पछि मैले तँलाई कपडा किन्दै ल्याइदिँदै गरौँ। हँ
यसलाई सेकेन्ड सेकेन्डमा चाहिने अरे राम्रा कपडा अझ।
यही हो टोइलेट गराउने यही हो। हँ के होइन?
नभए किन यहाँ टोइलेट गरिस् त? हँ, तैँले फेरि गर्न लागेको थाहा पाइरहेछस्, भन्न सकिनस् पहिले बाहिर टोइलेट जा भनेर।
बिहानै यो कि मैले बाहिर जा भनेर
खालि क्याच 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 बिहानभरि क्याच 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 छ यार, कतिखेर राम्रो छैन यार, भन्न सकिन्न र बिहान बिहानै बाहिर जा भनेर।
मैले भनेको होइन तँलाई उठेर बाहिर जा भनेर। टेढीकोस् बिहान कति फेर भन्यो कि मलाई उठेर बाहिर जा भनेर।
यहीँ किचन, यहीँ टोइलेट, यहीँ के के हो, कसरी बाँच्ने यार? हँ, के हो यो तरिका भन त? यहीँ किचन छ, यहीँ त सुत्ने, यहीँ तैँले चाहिँ टोइलेट गरिदिने। कोही परपाहुना मान्छे आउँदाखेरि म कसरी बोल्ने? तैँले गर्दा यहाँ राम्रा मान्छे पनि आउनन्, बुझिस् नि? थाहा पाएर, थाहा पाएकाले
चिया त आएर चिया त खान छाड्यो अझ।
पछि आएर भात खाने मान्छेहरू यहाँ आएर अहिले भात पनि खान छोडे, चिया भात त के पानी खान्नन् यार, पानी दिँदाखेरि यस्तो के गर्न आएको यो भनेर। लाज सरम तँलाई अलिअलि लाग्दैन? ऊ त्यत्रो भाइले ऊ टोइलेट गएर गर्छ यार, ऊ हेर त त्यत्रो भाइले ऊ टोइलेट आएर गर्छ, ऊ स्याम्म तैँले भन्दा धेरै भात पनि खायो, तैँले भन्दा भनेको नि मान्छे ऊ बहिनीले पनि भात ऊ एक थाल भात खाएर निस्क्यो। यसरी भात खाएर अनि भनेको मानेर टाइम टाइममा उठ्ने जाने। त्यो मुख आउँदी के हो त्यो? यो मुखमा हेर त, त्यो के लिएर आँखा यसले?
छिटो ल्याएको त पाइन्ट,
त्यो मुख आएन, मुखा गाला आँखा छिम्कै आउँदी।
त्यो पाइन्ट ल्याएको यो धुन आइदिए त पाइन्ट ल्याएको त तातो तातो त हुन पर्यो फेरि।
तातो त कहाँ लाउँछस् त? मुत्दै त्यही खोल्दै फेर्दै गरेपछि तातो कहाँबाट लाउने? हँ, छ कता उतामा ए सला।
तँलाई 3 जोडी कपडा 4 जोडी कपडा लाग्छ
तँलाई त अब राम्रो गरिदिने बुझिस्, जति राम्रो गरे पनि त्यो केही हुनेवाला छैन तँलाई। मेरो इज्जत रहेन, यसै इज्जत गह उसै गह।
दिनको 3 जोडी 4 जोडी चाहिन्छ यसलाई कपडा। मुत्ने त्यहाँबाट फेरि फालिदिने, त्यहाँबाट फेरि मुत्ने, भर्खर जन्मेको बालकले थाङ्का फेर्न पर्छ नि, त्यस्तै फेर्न पर्ने। यसलाई कहाँ पुग्छन् 12-13 वर्षका जतिसुकै कपडा सेकेन्ड सेकेन्डमा मुत्ने रङ्ने गरेपछि कहाँ पुग्छन्? दिनभरि फेरि बाहिर हिँड्दाखेरि फेरि केही नगरेर आउँछ, फेरि यहाँ आएपछि यही चालो
बाहिर जाने केही नगर्ने, घर आउने हग्ने मुत्ने, यहाँ तङ लाएर चाहिँ जे गरे नि हुन्छ भनेर।
यस्तै गराउने हिँड्नु ल भनेर।
ल दर्शक वृन्द, यो पुरै भिडियो हेर्नु होला कस्तो हुन्छ सबैजनाले।
एक महिना 15 दिन राखेर एक दिन टोइलेट त एक दिन बिस्तारा गरेको, न त डेली एक महिनासम्म टोइलेटमै गएको, गरेकै होइन भन्छन् तिनले। यहाँ फेरि 3 दिन किन हटाउँछ यसरी?
अब मैले यो पुरै भिडियो हालिदिन्छु बुझिस् नि, सबैले हेर्नु न। तैँले धेरै अति गरेको, भर्खरै हाल्ने यो भिडियो बुझिस्। तैँले तेरो लाइफमा अब चाहिँ तैँले मेरो इज्जत राखेको छैनस्। अनि तँलाई मैले जति बनाउँछु त तेरो पछि हिँड्दाखेरि म धोती टोपी भएर दुनियाँको बेइज्जती, दुनियाँसित झगडा हुन्छ तेरो लागि गर्दा, बुझिस् नि, बुझिस्।
झगडा त्यस्तै छ, कमाउन मेसो बाटो केही छैन, तनाव मात्रै छ।
एक रुपियाँ दाम कमाउनु छैन यहाँ।
स्कुलमा पढ्न नपाए केटीले त्यही तनाव छ दुई भनालाई।
तँलाई आफ्नै तेरै उसबाट यो हालिदिन्छु, बल्ल थाहा पाउँछस्, बुझिस् नि। दर्शकले हेरेर के भन्ने रहेछन्, हेर कपडा, अझ कपडा नलाएर कपडा त्यो कपडा लगाइ के
ऊ त कपडै छैन नि,
तातो त मुत्न पर्यो, कपडै छैन उति पाइतारको।
मेरो कपडा हो, भाइको कपडा हो। आफ्नो छैन।
बहिनीको र उसको मात्रै छ त्यहाँ त कपडा।